Brought to you by
असली अमला, डाबर आमला।
नमस्कार, समृद्धि र शान्तिको अभियान हिमालय टेलिभिजनमा स्वागत छ। कार्यक्रम केही मिठो बात गरौँ लिएर आज पनि यहाँहरूको साथमा म सुषमा छु। कार्यक्रम केही मिठो बात गरौँमा हामी कला, साहित्य, सङ्गीत क्षेत्रमा रहेर आफ्नो योगदान दिन सफल व्यक्तित्वहरूसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौँ र आजको कार्यक्रममा पनि एकजना अतिथि हाम्रो साथमा रहनुहुनेछ। आज हामीसँग एकजना सङ्गीतकार हुनुहुन्छ र गायक पनि हुनुहुन्छ। हजुर, आज हाम्रो अतिथि हुनुहुन्छ कार्यक्रममा गायक सङ्गीतकार चेतन सापकोटा र अझ नजिकबाट यहाँहरूले उहाँलाई सङ्गीतकारको रूपमा बढी चिन्नुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले गायक पनि भने, सङ्गीतकार पनि भने, हुन त धेरैजनाले तपाईँलाई सङ्गीतकार भनेर चिन्नुहुन्छ।
हजुर,
तपाईँलाई बढी हुनु एउटा प्रोफेसन तपाईँ एज अ सङ्गीतकारै हो, सन्तुष्टि केले मिल्छ? कहिलेकाहीँ फाटोफुटो गीत पनि गाइहाल्नुहुन्छ आफूले सङ्गीत दिएका चलचित्रहरूमा, सङ्गीतै हो होइन?
सङ्गीतै गर्नु, सङ्गीतै हो पहिला, सङ्गीत नै हो।
अहिले कसरी अगाडि बढिराख्नु भएको छ? विगतदेखि अहिलेसम्मको हुन्छ नि जुन साङ्गीतिक यात्रा, चलचित्र क्षेत्रका गीतहरूमा अझ बढी कसरी अगाडि बढिरहेछ?
हजुर, यतिखेर चाहिँ म पर्खेर हेर्ने अवस्थामा छु। नेपाली चलचित्र, नेपाली सङ्गीतले एकदमै नराम्रो फड्को मारिरहेको छ, विकृतिको फड्को मारिरहेको छ।
हजुर।
यतिखेर मैले पनि काम गर्नलाई अप्ठ्यारो पर्ने अवस्था आइरहेको छ। त्यस कारणले गर्दा यतिखेर खालि पर्खेर हेर्ने र केही कुरा केही सुधार्ने अवस्थामा छौँ हामी नेपाली सङ्गीतकर्मीहरू र सिँगै सिनेमा उद्योग र फिल्म बोर्ड पनि त्यसमा लागिरहेको छ। यतिखेर कामै गर्नलाई त्यति बढी मुड चलिरहेको छैन कि त्यस्तो फिल्म बनिरहेको छ, त्यस्तो गीत सङ्गीत बनिरहेको छ जो रोक्नुपर्ने अवस्था आइरहेको छ। त्यस कारणले यतिखेर पर्ख र हेरको अवस्थामा छु।
हजुर, पर्खेर हेर भनेको अवस्थामा आराम गरेर हेर्ने अथवा चाहिँ त्यसलाई रोक्ने कदम चाल्नको लागि चाहिँ तपाईँहरूले के प्रयास गर्ने भन्ने किसिमको हो, अथवा जस्तो आफूले गरिरहेका कामहरू पनि सही छन् या गलत भए विगतका दिनमा आफूले गरे त्यो मूल्याङ्कन गर्ने हो, कसरी त्यसलाई कसरी डिफाइन गर्नुहुन्छ?
हजुर, प्रगतिको नाममा, तपाईँको परिवर्तनको नाममा जो विकृति भित्रिन लागिरहेको छ नेपाली सिनेमा उद्योगमा, म त्यही सिनेमा उद्योगको एउटा सङ्गीतकर्मी भएको कारणले गर्दा त्यसमा म नै सहभागी हुनुपर्ने अवस्था छ। मैले ती मान्छेहरूलाई कन्भिन्स गर्न सकेँ भनेदेखि यस्तो खालि नगरौँ भन्न सक्नुपर्छ मैले, नै भने मैले पर्खिनुपर्ने अवस्था छ। मैले केही तपाईँलाई उदाहरण दिउँ, केही फिल्म छोडेको छु मैले आजकल, हालसालै आएर केही फिल्म छोडेको छु। त्यस कारणले गर्दा मलाई गाह्रो नहोस् कि मैले गरेको सङ्गीतले मेरो श्रोताहरूलाई सुन्न गाह्रो हुने, अनि मैले गरेको सङ्गीतले मेरो गायिकाहरूलाई गाउन अड मान्नुपर्ने अवस्था अब आएको छ।
हजुर।
एउटा गीत गरेँ मैले बिचमा, त्यो गीतले मलाई अलिकति बढी चाहिँ मलाई आफैलाई दुविधामा ल्याएको छ। एउटा लक भन्ने फिल्ममा एउटा गीत छ तपाईँको, आइटम सङ छ, जो म गर्न किन म बाध्य भएँ भने पहिला त्यो फिल्मको नाम अर्कै थियो, त्यसमा राय समाल लगायत कलाकारको एग्रिमेन्ट पनि थियो, फिल्मको नाम ज्वाला समथिङ थियो। पछि यो परिवर्तनले गर्दा कलाकारै फेरियो, राय समालदेखि सबै कलाकारै फेरियो र
हजुर, अनि जुन ट्रेन्ड थियो त्यो ट्रेन्डलाई समाउनु खोज्यो चलचित्रले पनि।
खोज्यो। अनि मेरो पहिलाको रेकर्डिङ गीतलाई एउटा गीतलाई थाँती राखेर नयाँ आइटम गीत गर्ने कुरा आयो।
हजुर।
हुन त मैले आइटम गीत नेपालमा पहिला सुरुवातमा आइटम गीतको सुरुवात त नभनौँ, एउटा बाढी ल्याउने काम त्यो गीतले गरेको थियो। रेखा थापाको फिल्म अजम्बरी नाताबाट ओए ओए करेन्ट लाग्छ मलाई छोयो भन्ने गीतले त्यो एउटा सबै पनि थियो, एउटा सिस्टम पनि थियो, भनाइ पनि थियो।
हजुर हजुर।
एउटा तपाईँको डान्स गर्ने एउटा केटीले, नाच्ने केटीले भन्दा मजा नै आउँथ्यो। त्यो विषयवस्तुमा जोडेर आउनुपर्ने कुरा हुन्छ। अब अहिले हामी त व्यवसायको नाममा तपाईँको कस्तो तालले गाना गरिरहेका छौँ, कसरी हामीले त्यो गानालाई सिङ गरिरहेका छौँ थाहै छैन। फिल्ममा त्यो कुरा हुन्न, फेरि फिल्ममा अरू कुरा हुन्छ।
हजुर
र त्यो कारणले गर्दा मैले त्यो कुरा खेप्नु परेको छ मलाई। अनि म सोचिरहेको छु अब चाहिँ जे पाए त्यो फिल्म गर्नुहुन्न हामीले, किनभने
हजुर, भनेपछि आफूले गरेको कामले नै आफूले तपाईँलाई कता कता खड्क्यो अहिले।
अलिकति किन त्यो एउटा गीत मात्रै गर्न उहाँले मलाई पछि गराउनु भयो, अरू गीत भइसकेको छ। एउटा गीत नगर्दा त्यहाँ दुईजना सङ्गीतको नाम आउँछ, फेरि मेरो नाम बाँडिन्छ।
तर त्यो सङ्गीत गरिराख्दा शब्द विचार गर्न सक्नुहुन्थ्यो होला नि त।
फेरि शब्द त डाक्टर साहबले आफै लेख्नुभएको, ऋषि नेउपानेजीले लेख्नुभएको, त्यो कम्प्रोमाइज थिएन।
हजुर।
उहाँको आफ्नो कन्सेप्टमा एउटा चाहिँ तपाईँको कल गर्ले गाउने एउटा गीत थियो। त्यो गीत तपाईँ आफै कल्पना गर्नुहोस् कस्तो हुन्छ होला, अब कल गर्ले गीत गायो। त्यसकारण त्यो फिल्मको सिक्वेन्समा ठिक छ त्यो कुरा फेरि, तर म आफू इन्डिभिजुअली सोच्दाखेरि चाहिँ मलाई अलिकति, हुन त म व्यवसायिक सङ्गीतकार हुँ, मैले फिल्म
अनि त्यतिखेर जस्तो नि, त्यतिखेर गरिराख्दाखेरि चाहिँ ल ठिक छ, फरक किसिमको गरे जस्तो लागेको, तर अहिले आएर चलचित्रमा विकृति फैलियो भन्ने अवस्थाले गर्दा मात्रै मैले गल्ती गरेँ कि जस्तो लागेको हो कि तपाईँलाई?
होइन त्यो बेला मैले आइटम गीत त पहिल्यै गरिरहेको हुँ नि। मैले दादागिरीमा, अजम्बरी नेतामा लगायत थुप्रै फिल्ममा मैले आइटम गीत गरेको छु। आइटम गीत नगर्ने भन्ने होइन, गर्नुपर्छ, किन त्यो मेरो व्यवसाय हो। त्यो समाजमा जे घटना घट्छ त्यो घटनाको रिफ्लेक्सन फिल्मले गर्ने गर्छ, त्यो काम गर्ने।
हजुर
तर गर्दाखेरि कतिपय बेलामा चाहिँ तपाईँको यस्तो अवस्थामा नगर्नुपर्ने थियो किन भन्ने लागेको मात्रै हो।
र फिल्म हेर्दा राम्रो भएको छ गीत, फेरि त्यो जुन उद्देश्यले त्यो गीतलाई बनाइएको त्यो उद्देश्यमूलक भएको छ।
हजुर
तर अनि अब एउटा गीत चारवटा गीत गरिसकेको छु मैले, एउटा छोड्दाखेरि मेरो नाम बाँडिन्छ भन्ने लोभले पनि गरेँ मैले। पछि केही सुन्ने साथीहरूले चाहिँ तपाईँले यस्तो नगर्नु पर्ने थियो नि, यस्तो नि गर्ने भन्ने जो प्रतिक्रिया आयो, अनि फेसबुकमा लगायत युट्युबमा जो कमेन्टहरू आयो त्यसले गर्दा अलिकति नरमाइलो पनि लाग्छ, फेरि लाग्छ नि त। म एउटा पहिला त म एउटा मान्छे हुँ, पछि सङ्गीतकर्मी व्यवसायिक त पछि हुँ, व्यवसायको लागि जे पनि गर्नुहुन्न भन्ने कुरा चाहिँ हो।
हजुर हजुर
फेरि
हजुर। अहिले पछिल्लो समय जुन चलचित्रमा विकृति आयो, चलचित्र विषयवस्तुदेखि लिएर कलाकारहरू कथाले माग्यो भनेपछि जुन हदसम्म पनि जाने, कथाले मागेपछि कलाकारले गर्ने, अनि त्यो कलाकारहरू पनि सबै नयाँ नयाँ आइराख्नु भएको अवस्था होइन, त्यो फेरि कथामा पुराना कलाकारको रोलमा त्यो कुराहरू नमागिनु, नयाँ कलाकारहरूको कथामा त्यो रोलहरू त्यो भूमिकाहरू मागिनु, यसलाई चाहिँ कसरी लिने?
जाने गर्ने हजुर
जस्तो अब चलचित्र हेर्न जाने यसै त दर्शक घटेको अवस्थामा अब चलचित्रमा झन् विकृति, अनि क्वेसन त थप दर्शकहरूलाई थपियो, हेर्ने कि नहेर्ने?
एउटा मान्छे जो काठमाडौँदेखि साह्रै परको सहरको मान्छे, गाउँको मान्छे काठमाडौँमा कुनै व्यवसाय गर्छ, त्यस्तो मान्छेलाई आम जीवन जिउन गाह्रो भइरहेको छ। जो अरू व्यवसायमा छ, जो भन्दा अझै भनौँ त्यो अश्लील व्यवसायमा छ, त्यसलाई फिल्ममा खेलेर त्यो मनपरी बोल्नु, फिल्ममा मनपरी गर्नु उसलाई साधारण कुरा हो। त्यो उसलाई त त्यो ठुलो मौका हो। त्यस्तो मौका चाहने मान्छे हजारौँ छन् यहाँ छन् भन्दैमा हामीले पोर्नो फिल्म बनाउनु चाहिँ हुन्न। सम्पूर्ण फिल्म निर्माता निर्देशकलाई मेरो अनुरोध छ, त्यस्तो मान्छे पाइन्छ भने थुप्रै मान्छे बाटो बाटोमा पाइन्छ नि, हजारौँ मान्छे पाइन्छ। तर तपाईँले एउटा जिम्मेवार मान्छे भएर सिनेमा उद्योगलाई उचाल्ने काम गर्नुपर्छ, न कि तपाईँले पोर्नोको बाटो लाने होइन नि त्यो त। त्यो विकृति, सेन्सर बिनाको प्रोमोहरू बजारमा बजिरहेको छ, सेन्सर बिनाको फिल्महरू हल्लाखल्ला भइरहेको छ, कता कता सो पनि भएको भन्ने सुन्नमा आउँछ। यो विकृतिलाई चाहिँ चलचित्र विकास बोर्डले गम्भीरतापूर्वक हेर्नुपर्छ र सेन्सर बोर्ड अहिले अत्यन्तै गैर जिम्मेवार भएको छ।
भनेपछि तपाईँले आफूले जुन विगतमा सेन्सर बोर्डको जिम्मेवारी लिएर पनि काम गर्नुभयो, जुन कुरा उठाइहाल्नुभयो होइन, तर अहिले आएर जस्तो प्रोमोहरू चाहिँ पहिले फाल्ने, फिल्म चाहिँ सेन्सर भएको छैन, प्रोमोहरू पठाएर दर्शकहरूलाई आकर्षित गर्ने एउटा माध्यम होइन, तर त्यो दृश्यहरू चलचित्रमा नआउनु पनि सक्छन्, पछि सेन्सरले कैँची पनि लगाउन सक्छ, त्यसलाई दृश्य समेत राखेर चलचित्रहरूको प्रोमोहरू बजिराख्दाखेरि त्यो प्रोमो पनि एकपटक अब टेलिभिजनमा जाँदैछ भने त्यो हेर्नुपर्ने जिम्मेवारी कसको?
आकर्षित गर्ने सक्छ सक्छ बज्यो।
त्यो चलचित्र विकास बोर्डकै हो?
सेन्सर चाहिँ होइन, सेन्सर बोर्डकै हो त्यो पनि।
हजुर
तपाईँले मैले एउटा कुनै विज्ञापन गर्छु भनेदेखि अथवा मेरो सामग्री नेपाल टेलिभिजनमा प्रसारण हुन्छ भनेदेखि त्यो नेपाल टेलिभिजनको एउटा आफ्नै बोर्ड छ। मैले बनाएको फिल्मको सेन्सर गर्ने बोर्ड चाहिँ नेपाल टिभीमा आफ्नै बोर्ड छ, अन्य टिभीको छैन।
हजुर हजुर
फेरि अन्य टिभीको कान्तिपुरको पनि छ, फेरि मैले बुझेअनुसार कान्तिपुरको पनि छ, अरूको मलाई थाहा छैन। नेपाल टेलिभिजनले चाहिँ तपाईँको मेरो छोराले खेलेको फिल्म साथी म तिम्रोमा एउटा अश्लील संवाद थियो, बच्चाले बोल्ने संवाद, त्यो अश्लील थिएन वास्तवमा, त्यसलाई काटेर देखायो उसले। आया के हो भन्दा यो च्यापियो भन्ने थियो, त्यो काटेर देखायो। त्यो एनटिभीले गर्नु पनि धर्म हो, त्यो वास्तवमा निभायो, त्यसलाई म स्वीकार्छु।
हजुर हजुर
तर हामीले कुन हदसम्मलाई काट्ने, कसरी काट्ने भन्ने एउटा आफ्नै तपाईँको हिमालयन टेलिभिजनको पनि आफ्नो एउटा बोर्ड हुनुपर्छ, सेन्सर बोर्ड हुनुपर्छ। मलाई एउटा दाइले मलाई फोन गरेर भन्नुभएको थियो, चेतन भाइ तपाईँ जिम्मेवार हुनुहुन्छ, तपाईँले भनेको कुरा बोर्डले सुन्छ, म एउटा टेलिभिजन प्रोग्रामको म उद्घोषक हुँ, मैले फिल्मको कुनै पनि प्रोमो आजकल देखाउन सक्दिनँ, म नदेखाउँ मेरो व्यवसाय चल्दैन, देखाउँ भन्दाखेरि देखाउन लायकै छैन, मैले हेर्न मिल्दैन त्यो प्रोमो, तपाईँले गणेशजीलाई भनिदिनु पऱ्यो भनेर उहाँले मलाई फोन गर्नुभयो। मैले उहाँलाई गणेश सरलाई भनेँ, अनि भनेपछि अहिले नयाँ बन्ने फिल्मको चाहिँ दर्ताहरू बन्द गरिएको छ, अहिले थुप्रै फिल्मको दर्ता बन्द गरिएको छ। त्यस्तै नाम आउने, नामै लामो लामो अङ्ग्रेजी नाम, नेपाली त फिल्म बनाउनु छोडेन, हलिउड भइसक्यो नेपाल त अहिले त पुरै इङ्ग्लिस नाम आउँछ, अनि जे पाए त्यो फिल्म बनिरहेको छ। यस अवस्थामा अब सेन्सर बोर्ड अलिक गम्भीर हुनुपर्छ वास्तवमा,
हजुर, अश्लीलता बढी देखियो नेपाली चलचित्रमा।
बढी आएको छ।
हजुर, यो अब चलचित्रको बन्ने विषयवस्तुको कुराहरू भयो।
हजुर
अहिले साङ्गीतिक क्षेत्र जुन छ नि चलचित्रको विषयवस्तु अनुसार नै चलचित्रका सङ्गीत त त्यही अनुसार बनिरहेका हुन्छन्, कथाको जुन विषय छ चलचित्रमा होइन त्यही अनुसार बनिरहेको हुन्छ।
बन्ने हजुर
साङ्गीतिक अवस्थालाई कसरी हेर्नु भएको छ? जस्तो आफूले त केही अवस्था ब्रेक गरौँ अथवा सोचेर गरौँ भन्ने अवस्था पनि आयो भन्नुभयो, तर अरू सङ्गीतकर्मीहरू पनि काम गरिराख्नु भएको छ, ती चलचित्रमा सङ्गीत दिने सङ्गीतकारहरू पनि हुनुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
भन्ने हजुर गर्नुभएको छ। अहिले सङ्गीतकर्मीहरूको चाहिँ मैले बुझेको चलचित्रमा जो अहिले यो पुस्ता धान्ने सङ्गीतकारहरूमा सुरेश अधिकारी, महेश खड्का, बसन्त सापकोटा, हरि लम्साल, लक्ष्मण शेष लगायतको एउटा पुस्ता अहिले चाहिँ तपाईँको सिँगै सिनेमा उद्योगलाई नै, सङ्गीत उद्योगलाई नै समृद्धमा लानुपर्छ भन्ने बाटोमा उहाँहरू लाग्नु भएको छ। म लगायतको सम्पूर्ण टिमै लागेको छ।
हजुर हजुर हजुर।
इतिहासमा पहिलोपटक सङ्गीतकर्मीहरूको समुचित दाइ नै त्यहाँ हुनुहुन्छ, हाम्रो शान्तिराम राईजी हुनुहुन्छ लगायत सम्पूर्ण सङ्गीतकर्मीहरूको एकजुट भएको सायद इतिहासमा पहिलोपटक होला। अनि उनीहरूले चाहिँ आफ्नो हक र अधिकारको लागि यसलाई अहिले चाहिँ हामी एकजुट बढ्नुपर्छ। अब है हाम्रो बजारमा पाइरेसीले गर्दा अडियो बिक्री हुन्न, गीत सङ्गीत बजारमा लिक भइरहेको छ, चुहिरहेको छ। एउटै माध्यम रोयल्टी हो, रोयल्टीबाट हामी अगाडि बढ्न सकिन्छ। हाम्रो रोयल्टीबाट हामी आफ्नो बौद्धिक सम्पत्तिबाट हामीले केही पैसा कमाउँछौँ भनेर अहिले एउटा रोयल्टी समाजमा उहाँहरूलाई चुनावमा उठाएर हामी सबैले पहल गरेर रायन थापा गीतकार दाईको नेतृत्वमा एउटा टिम त्यहाँ गएको छ। अनि अहिले अवस्था तपाईँको अत्यन्तै नाजुक छ।
हुन त विश्व नै पाइरेसीबाट ग्रसित छ, यस्तो अवस्थामा नेपालमा त किन बस्थ्यो र? तपाईँको पाइरेसीले साह्रै गाह्रो बनायो, अडियो बिक्री हुन्न, अडियोको पैसै आउँदैन बजारमा, खालि आउँछ सिआरबिटीको आउँछ। सिआरबिटी पनि तपाईँको कस्तो भएछ भनेदेखि विगतको बेलामा चाहिँ तपाईँको 10 रुपियाँ जो 2 रुपियाँ 40 पैसा समथिङ पैसा एनटिसीले ट्याक्स लगाएर काटेर 10 रुपियाँबाट त्यसको 15% हामीले पाउने रहेछौँ। त्यो पनि योभन्दा अघिल्लो पालिको जो रोयल्टी समाजमा बस्नुहुने केही प्रमुख व्यक्तित्वहरू श्री पुरुष ढकाल लगायतका मान्छेहरूले त्यसलाई घटाएर त्यसको आधीमा ल्याउनु भएको छ, 26 पैसा ल्याउनु भएको छ।
हजुर।
कलाकारलाई त्यहाँ मार्ने काम भइरहेको छ, स्रष्टाहरूको हितमा छैन। अनि तपाईँको म एउटा कम्पनीको मान्छे भएँ, मैले तपाईँको एल्बम निकालिदिएँ, म एल्बम निकाल्ने म त मैले निकालेर त्यो रोयल्टी जहाँ दिन्छ त्यहाँ दिन गयो भनेदेखि त्यो स्रष्टाको रोयल्टी चाहिँ त्यो कम्पनीको हातमा पुग्दो रहेछ, स्रष्टाले पाउँदो रहेछ। यहाँ स्रष्टा मर्ने अवस्था रहिरहेको छ। यसकारण हामी अहिले चाहिँ सम्पूर्ण कलाकार, सङ्गीतकर्मीहरू, गायक कलाकारहरू अनि गीतकारहरू पनि एकजुट भएर अहिले सङ्गीतको बजारलाई एउटा माहौल पनि बनाउँ र हामी आफ्नो हक अधिकार पनि जोगाउँ र हामी जोगिने बाटो वास्तवमा गीत सङ्गीतबाटै हो, त्यो पनि बजारबाट हो। बजारमा गीत सङ्गीत बिक्री हुन्न भने चाहिँ रोयल्टीबाट हुन्छ भनेर हामी त्यहाँ लागिरहेका छौँ अहिले वास्तवमा।
हजुर, अहिले अब पछिल्लो समय कुन कुन चलचित्रमा सङ्गीत गर्दै हुनुहुन्छ?
अहिले मेरो भर्खरै सकेको लक फिल्म जो असारको 29बाट चल्दैछ, अल नेपाल चल्दैछ, ऋषि न्यौपानेको निर्देशनमा बन्ने फिल्म, हरि खनालजीको निर्माण, अनि त्यो गर्दैछु।
हजुर।
अर्को हाम्रो शङ्कर आचार्यजीले गर्दै हुनुहुन्छ लभ फर एभर भन्ने, अब त पुरै इङ्ग्लिसमा, अब नेपाली फिल्म गरेन अब त।
त्यो पनि इङ्ग्लिस नाम। हजुर।
अनि लभ फर एभर त्यसको चाहिँ अहिले गीत सङ्गीत काम भइरहेछ, रेकर्डिङ गर्ने काम भइरहेछ। अरू नयाँ फिल्म हाम्रो रोज राणाजीको हिरोइनको कुरा भइरहेछ, लगायत केही साथीहरूको कुरा भइरहेछ। कुरा भएको फिल्महरू चाहिँ म काममा छैन अहिले। र सबैलाई चाहिँ वास्तवमा पहिला फिल्म गर्न आउने बेलामा फिल्ममा सेक्स बेच्ने होइन, त्यो कला हो, त्यो एउटा त्यो कलालाई प्रयोग मात्रै गर्ने हो भनेर भन्छु। अनि अलिकति बोलिदिन्छु, फेरि म अलिक बुझाएको कुरो बोलिदिन्छु, अनि यो बढी बोल्छ भनेर फेरि अन्ततिर लाग्ने पनि चलन साथीहरूको छ फेरि क्या। सत्य कुरा यहाँ प्रायःलाई बिक्दैन फेरि। त्यसकारण फिल्म अहिले धेरै कम छ भन्दा हुन्छ। म बढी एल्बममा छु, मेरो नयाँ एल्बम
अलिकति फरक गरेर अहिलेको ट्रेन्डमा जानु खोजे पनि चेतन सापकोटाले मान्दैन है भनेर पन्छ्याउने।
मान्दैन, यो अहिले नेता बन्छ, यसले अलिक कमेन्ट गर्छ हुन्न भन्ने छ खालको छ।
हजुर, तपाईँसँग हामी फेरि पनि कुराकानी गर्नेछौँ। कार्यक्रम केही मिठो बात गरौँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा। आज हामीसँग सङ्गीतकार चेतन सापकोटा हुनुहुन्छ। उहाँसँगको कुराकानी लिएर फेरि एकैछिनमा आउने नै छु। पालो कमर्सियल ब्रेकको।
Brought to you by Asali Amla, Dabur Amla.
ब्रेकपछि फेरि पनि स्वागत छ हिमालय टेलिभिजनमा। कार्यक्रम केही मिठो बात गरौँ हेर्दै हुनुहुन्छ र आज हामीसँग सङ्गीतकार चेतन सापकोटा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब सङ्गीतको कुराकानी गऱ्यौँ, अलिकति चलचित्रको फरक ट्रेन्ड होइन, थपिएको विकृति भनौँ, चलचित्रमा भित्रिएको विकृतिको कुरा गऱ्यौँ।
हजुर हजुर
अलिकति आफ्नै व्यक्तिगत जीवन, जस्तो तपाईँ चलचित्र क्षेत्रमा हुनुहुन्थ्यो, सङ्गीतकार, चलचित्र गीतहरूमा गीत पनि गाउनुभयो, तर पछिल्लो समय तपाईँको छोरालाई पनि कलाकारको रूपमा दर्शकहरूले चलचित्रमा हेर्न पाउनुभयो होइन।
हजुर हजुर हजुर
तपाईँ चलचित्र क्षेत्रमा भएर छोराको झुकाव हो अथवा छोराको चञ्चलता व्यवहार देखेर होइन यसले पनि गर्न सक्छ है भनेर तपाईँले चाहिँ जोड दिनुभयो कि उसको रहर हो?
हजुर। यो चाहिँ शिवराई दाईको रहर हो।
हजुर।
घरमा दाईको सङ्गीत गर्न आउनुहुन्थ्यो म कहाँ धेरै वर्ष पहिला, 2-3 वर्ष पहिला। अनि एउटा राम बलराम भन्ने फिल्मको सङ्गीत चलिरहेको थियो। अनि मैले जे जे गर्छु बाबुले त्यति गर्थ्यो क्या घरमा। अनि दाईलाई मैले नमस्ते गर्छु, दाईले उसले बाबुले नमस्ते गर्थ्यो। कोही मान्छे आउँछ हेलो भन्थ्यो, मैले बाबुले हेलो भन्थ्यो उसलाई क्या, दुई हात दिँदैन थियो। अनि यो दाईले चाहिँ त्यो छोरा त अभिनय गर्छ क्या यार, अँ उसै गर्दो रहेछ, यसलाई सिकाएर हुन्छ कि क्या भन्नुभयो।
जसो गरे उसै गर्न सक्ने क्यारे के छ?
दाइ गरौँ त, राम बलराममा सानो रोल छ गर्नु पऱ्यो भन्नुभयो 2 वर्षको बेलामा। अनि त्यहाँ लगेर गराउनु भयो। पछि भुवन दाईले बाल कलाकार प्रमुख भएको एउटा फिल्म गर्दै हुनुहुन्छ भनेर दाइले भन्नुभएको छ। अनि मैले त मलाई इच्छा हुन्छ नि मेरो सन्तान मेरै बाटोमा लागोस्, मेरै क्षेत्रमा लागोस् चाहना हुन्छ। अनि भुवन दाईसँग एउटा कार्यक्रममा भेट भयो भुवन दाईसँग। अनि भुवन दाईले छोरालाई हेर्नुभयो अनि कुरा गर्नुभयो। अनि बाबुले पहिले तपाईँसँग फिल्म, बाबु फिल्म खेल्ने भन्नुभयो, नखेल्ने तपाईँ त चुरोट खानुहुन्छ फिल्म नखेल्ने भन्नु बाबुले क्या। त्यो म तिमी मरेल दाइले सिगार खानु थियो, सिगार त्यो पोस्टरमा बाटोमा देखिरहेको थियो, तपाईँसँग नखेल्ने, तपाईँ त यस्तो खाने मान्छे नखेल्ने।
हजुर।
अनि दाइले त्यो प्रभाव परेछ क्या, यसले गर्छ भन्ने प्रभाव परेछ। अनि पछि घरमा ल्याउने कुरा भयो, घरमा ल्याएर राख्दा ओर्दा बाबुले गर्ने कुरा भयो। अनि उसले गर्नुभन्दा नि गराउने कुरा भयो हामीले, उसलाई त के थाहा थियो र, सुरुमा गर्न नमानेको अवस्था भयो। अनि पछि म बाहिर गएको थिएँ, काठमाडौँ आएँ। भुवन दाइले बाबु तेरो छोराले काम गर्न मानेन त आइज भन्नुभयो। अनि म सुटिङ भाटामा गएँ, राति आएर त्यहीँ सुटिङमा गएँ। अनि सुस्मिता भाउजू हुनुहुन्थ्यो बेलामा सँगै हुनुहुन्थ्यो उहाँहरू, यसमा चाहिँ ठुलो हात उहाँको पनि छ क्या बाबुले खेल्नमा।
हजुर।
अनि भाउजूले आइडिया गर्नुभयो, अब चेतनलाई टुवा पारिदिनुपर्छ बाबु, तैँले एक्टिङ गर भन्नुभयो। हो, खुसी भयो, म टाढा गएको थिएँ नि त, म धेरै पछि काठमाडौँ आएँ। अनि बाबुले अभिनय गर्यो।
हजुर, तर तपाईँ खुसी हुनुहुन्छ जे होस् आफ्नो क्षेत्रमा छोरा आउँदाखेरि?
अब साथी
तर सर तपाईँले भन्नुभयो नि चलचित्रमा जुन विकृति एउटा भित्रिएको, दोस्रो कुरा जहाँ अब एल्बम निकाल्ने सङ्गीत गर्ने कुराहरूमा एल्बम बिक्री नभएको अवस्था, यस्तो अलिकति असन्तुष्टि हुँदा हुँदै त्यो बावजुद यही क्षेत्रमा आफ्नो छोरा आओस् भन्ने चाहना जुन तपाईँको छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ, के कुराले?
हजुर, होइन एकदम एकदम पोजिटिभ। म बाबुलाई ल्याउन चाहन्छु म, किनभनेदेखि छ नि यहाँ समस्याहरू छ। म पनि त पहिला सानो अन्धकारमा गोली हानेर आएको त हो नि, अन्धकारमा तिर हानेर आएको हुन्छ भने थाहा थिएन, तर पनि संसार आफ्नो सबै परिवारको कुरा नमानेर आफ्नो सबै अन्य परिवारको सपना छोडेर आफ्नो सपनातिर लागेको हो नि त। सपनालाई यथार्थमा बदल्नलाई सब श्रम गर्नुपर्छ, परिश्रम गर्नु, साधना गर्नु हुन्छ। म छोरो ल्याउन चाहन्छु, उसलाई ल्याउन चाहन्छु, तर उसको पढाइ बिगार्नु चाहिँ भएन मेन कुरो।
हजुर, कतिको घर परिवारलाई समय दिन भ्याउनुहुन्छ? व्यस्तता त हुन्छ होला, अब निश्चित समय हुँदैन सृजनाको, फेरि उसै पनि यही समयमा गर्छु भन्ने हुँदैन, जतिखेर पनि आउन सक्छ, कसरी म्यानेज गरेर राख्नु भएको छ?
हजुर, हुँदैन, एकदमै गाह्रो छ। बिदाको दिन चाहिँ प्रायः म घरै बस्ने गर्छु। बिदा दिन चाहिँ मेरो मिसेस पनि जागिर हुनुहुन्छ, अनि तिनजनै परिवार घरमा चाहिँ सँगै, बाबु पनि स्कुल हुन्छ, बेलुका 5 बजी आउने हुन्छ, अनि बिदा चाहिँ दिनभरि सँगै बस्ने, सँगै लुगा सुगा धुने, नुहाउनु गर्ने, लुगा सुकाउने, घरमा हुन्छ नि वातावरण जो आम मान्छेको हुन्छ, त्यसै गरी बिताउँछु। प्रायः चाहिँ बिदाको दिन चाहिँ, अरू दिन त सकिन्न।
झगडा पर्छै पर्दैन यस्ता विषयवस्तुले घरमा?
म यो कारणले पर्दैन, यो कारणले पर्दैन। सामान्य कुरामा कहिलेकाहीँ तरकारीमा नुन कम भएको कारणले, कहिले बढी भएको कारणले
त्यो पनि तपाईँले नै खोज्ने होला त्यसो भए, तरकारीकै नुनकै कुरा हो भने त।
म पकाउँछु बढी त।
हजुर, भनेपछि घरमा समय मिल्यो भने भान्सामा पनि समय दिनुहुन्छ।
प्रायः एकदम खाना प्रायः मै पकाउँछु घरमा, बिहानको खाना मै पकाउँछु।
हजुर, अब जस्तो फुर्सद भयो भने सङ्गीत सृजना त तपाईँको आफ्नो कामहरू भइहाल्यो होइन, त्यो एउटा पेसाको रूपमा लगिसक्नुभयो, अरू गर्नमा लाग्ने रुचिका विषयहरू के के छन्?
मलाई देशको राजनीतिमा बढी इन्ट्रेस्ट हुन्छ। फ्री हुने बित्तिकै पत्र पत्रिकाहरू, टेलिभिजन हेर्ने, राजनीतिक समीक्षा गर्ने क्या, यो यसो भएछ, यसो भएछ, यसो नभइदिए हुन्थ्यो, यसले यसो गरिदिए भए हुन्थ्यो, संविधान बनिदिए भए हुन्थ्यो, नबन्न कारण यो रहेछ भनेर स्पष्ट रूपमा यो नेपालमा राजनीतिक नायक खलनायक यी रहेछन् भन्ने कुरो थाहा हुनु त जरुरी छ नि त हामीलाई।
राजनीतिमा चासो राख्नुहुन्छ?
एकदमै राजनीति
अहिले जुन अवस्था, जुन संविधान विघटन भयो नि संविधान सभाको, यसलाई चाहिँ कसरी लिनुहुन्छ, के एउटा आम नागरिकको जनताको हिसाबले यो अवस्थालाई?
एकदमै एकदमै दुःखको अवस्था नि यो, दुःखको कुरा। अत्यन्तै नेपाली जनताले हारेको दिनको, अस्तिको दिन हारेको दिन होइन। र अरू कुरा किन संविधान फेरि नै बन्दैन फेरि, किनभने दुई तिहाई आउँदैन, दुई तिहाई आएपछि यही झमेला हो फेरि होइन। जब त्यहाँ एउटा पक्ष छ 47 संविधानलाई बिउजाइदिउँ, यही काम चलाउ गरौँ भन्ने छ, एउटा चाहिँ साह्रै नै प्रगति गरौँ भन्ने पक्ष छ, अनि त्यो बिचमा मिल्दै मिल्दैन, त्यो मिल्दै नमिलेपछि त्यो बन्दैन। त्यसकारण जनताहरूले संविधान बनेन, कति अरब खर्च भयो भनेर सोच्नु भनेको मेरो लागि यतिखेर बेकार हो। कति अरबमा नेपाललाई कम्पेयर गर्नै मिल्दैन।
अब यति धेरै कुरा गऱ्यौँ होइन, सङ्गीत क्षेत्रमा हुनुहुन्छ, अब एउटा गीत त तपाईँले पक्कै पनि कार्यक्रममा हामीसँग हामी माझ रहिसकेपछि, दर्शकहरू माझ रहेपछि त एउटा गीत त प्रस्तुत गर्नैपर्छ, कुन गीत सुनाउनुहुन्छ आज हामीलाई?
हजुर, मेरो नयाँ फिल्म लकबाट एउटा गीत छ, दीपक लिम्बू र मान्डवीको आवाजमा छ।
हजुर
त्यही म आवाज त पुरै आज ध्वस्त भएको छ, तैपनि म प्रयास गर्छु।
हजुर
के भो के भो के भो लौ तिमीलाई देखेपछि, त्यही भो त्यही भो जे हुन्छ माया बसेपछि, यो मायाले बनायो लट्ठै लट्ठै लट्ठै, केही देखिन्न मायामा झट्टै झट्टै झट्टै, यो मायाले बनायो लट्ठै लट्ठै लट्ठै।
हजुर, यो त माया मोहले नै जे गर्नु त्यही गर्यो होइन।
त्यही गर्यो,
हजुर, अब जस्तो यो चलचित्रको जुन तपाईँले गीत सुनाउनु भयो नि भर्खर हामीलाई, यो गीतमा माया कुराहरू छन् होइन, विशेष गरी सङ्गीतमा आउँदाखेरि माया प्रेमका कुराहरूले नै बढी महत्त्व पाइरहेको अवस्थाहरू हुन्छन् होइन।
पाउने
अब तपाईँले गरिरहेका कामहरूमा अलिकति हुन्छ नि सन्तुष्टि असन्तुष्टि पनि दुवै त भइहाल्छ गरेपछि होइन।
भइहाल्छ,
कतिको जस्तो चलचित्रको एउटा सङ्गीत तपाईँले एउटा सोचेर कथावस्तु पाएर एउटा सङ्गीत सृजना गर्नुहुन्छ नि, अनि जब त्यो गीतलाई हेर्नुहुन्छ नि चलचित्रमा, कहिलेकाहीँ चाहिँ तपाईँको गीतको मर्म, शब्द, भावना मरे जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ, एकदम लाग्छ। म लगायत मेरो टिम हुन्छ नि, गीतकार, गायक अनि सङ्गीत संयोजक अहिले महत्त्वपूर्ण पाटो हो, उज्यालो परिरहेको हुन्छ। अनि हामी समीक्षा गर्छौँ, यो गीतमा यस्तो खाले भिजुअल हुनुपर्थ्यो नि। जब हाम्रो दिमागमा त्यो भिजुअल त्यतिकै आउँछ भनेदेखि उसको अझै बढी आउनु पऱ्यो नि त। अनि मलाई पछिल्लो टाइममा सडक भन्ने फिल्म मलाई अत्यन्तै मेरो एउटा गीत थियो, बिस्तारै बिस्तारै भन्ने गीत थियो, साह्रै मलाई मनपर्ने गीत थियो। त्यो गीतको भिजुअल देखेर मलाई पछि दुःख लाग्यो। हुन त भिजुअल उहाँहरूको हिसाबमा ठिकै होला, तर कम्पोजिसनले जे मागिरहेको थियो त्यो अनुसारले भिजुअल हुन सकेन। अनि मैले प्रोड्युसरलाई भने, भन्दाखेरि अब कविराज त्यसको डान्स डाइरेक्टर हुनुहुन्थ्यो, मैले उहाँलाई पनि तपाईँले अन्य गीत गजब गर्नुभयो, जुन फिल्म हाम्रो सपना, जुन हाम्रो चाहना बढी भएको महत्त्वाकांक्षी गीत थियो, त्यो गीत चाहिँ अलिक कमजोर भएछ नि त भने मैले यस्तै खाले भयो त, यस्तै खाले त्यो गीतको मर्म कहिलेकाहीँ चाहिँ नबुझिएको हुनसक्छ, नबुझेको अथवा त्यसको उतार्न नसकेको त्यो अवस्थामा चाहिँ मन दुख्छ।
हजुर।
म्युजिक एरेन्जरसँगले जुन कल्पना गरेर एउटा म्युजिकको सेटअप गर्ने गरेको हुन्छ नि, हामी सल्लाह गरेर गर्ने गर्छौँ, त्यसमा नउठ्दाखेरि कहिलेकाहीँ मन दुख्छ।
हजुर। अब अरू चलचित्र गीतलाई छोडिदिउँ होइन, अरू गीतहरू पनि तपाईँले गर्नुभयो, जस्तो लोकगीत पनि स्वयंले आफूले गाउनु पनि भएको छ होइन, अरू गीतहरूतर्फ चाहिँ चेतन सापकोटा निरन्तर छ अथवा त्यसमा अलिकति ब्रेक भएको छ?
हजुर हजुर, गाएँ हो हजुर। आधुनिकमा म साह्रै कम छु। आधुनिकमा म अहिले अर्को एउटा एल्बम गर्दैछु भर्खरै, अहिले अब खाली खुट्टे भन्ने एउटा एल्बम गर्दैछु, बालकृष्ण ढुङ्गेलको शब्दमा बजारमा आउँदैछ। मेरो पछिल्लो एल्बम कल्पवृक्ष जो राम्रो भयो, मैले हार्दा तिमी जित्छौ भने भन्ने त्यो राम्रो भयो। अर्को एल्बम हार्दिक अनुरोध पनि बजारमा आउँदैछ, नवराज बस्ने तारा भाइको एल्बम हो त्यो। दुईवटा एल्बम निकाल्दैछु भर्खरै।
सापकोटा चलचित्रको सङ्गीतकार मात्र होइन, सबै गीत सङ्गीत गर्ने सङ्गीतकार हो भनेर प्रेजेन्ट हुन चाहनुहुन्छ।
हजुर चाहन्छु म।
हजुर। अब हामी अन्त्यमा छौँ, आफ्ना दर्शक श्रोताहरूलाई तपाईँको तर्फबाट केही भनिदिनुहोस्।
हजुर, तपाईँहरूले माया गर्नुहोस् भनेर बहुत हामी तपाईँहरूलाई भिख मागिरहेका छौँ। तपाईँले अब हामीलाई गाली गर्नुहोस्, अब नेपाली गीत सङ्गीतलाई गाली गर्नुपर्ने अवस्था आएको छ।
हजुर हजुर।
यो अवस्थामा तपाईँले चाहिँ सही फिल्म कुन हो, सही गीत कुन चाहिँ हो, त्यो मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको छ। हामी सबै सचेत हुनुपर्छ र हामी ठिक भयौँ भने मात्रै नेपाली सिनेमा उद्योग ठिक हुन्छ भन्ने चाहन्छु म।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्।
दर्शकवृन्द, अब हामी कार्यक्रम केही मिठो बात गरौँको अन्त्यमा आइसकेका छौँ। आज हामीसँग सङ्गीतकार चेतन सापकोटा हुनुहुन्थ्यो। उहाँको साङ्गीतिक जीवन र केही व्यक्तिगत जीवनका अनुभव अनुभूतिसँग यहाँहरूलाई नजिक गराउने प्रयास गर्यौँ। आजको लागि यति नै। कार्यक्रम केही मिठो बात गरौँको सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
तिम्रो आँखामा बस्ने रहर भो मलाई, तिम्रो आधरमा रम्ने चाह भो मलाई, भन के मन्जुरी छ।